महोत्तरी जिल्ला बर्दिवास स्थित एकीकृत नमुना मुसर बस्तीमा, जसका अभियन्ता हुनुहुन्छ सीताराम कट्टेल धुर्मुस, सारा संसारले धुर्मुस भनेर चिन्ने गरेका छौँ हामीले। उहाँले यस्ता बस्तीहरू धेरै निर्माण गरिसक्नु भएको छ। अहिले पनि रौतहट जिल्लामा यस्तै एकीकृत नमुना बस्ती निर्माण गर्दै हुनुहुन्छ र एउटा नेपाली सपुत, यस्ता सपुत नेपाली आमाले जन्माएकी छिन् र जसलाई हामीले हृदयदेखि नै धेरै आभार व्यक्त गर्नु पर्दछ र हामीले साथ पनि दिनुपर्दछ। र मुसर बस्तीको बारेमा उहाँसँग सानो कुराकानी गर्न गइरहेका छौँ। यो भनिदिनुहोस् न, यहाँले यो मुसर बस्ती यहाँ निर्माण गर्नुभयो एकीकृत, त्यस्तै रौतहटमा पनि गर्नुभएको छ, यो प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो?
विशेष गरी चाहिँ हामीलाई भुइँचालोले धेरै ठुलो पाठ सिकाएको हो। भुइँचालोबाट प्रेरित पनि भएको हो। विनाश त भयो, विनाश सँगसँगै विकासको मूल फुटाउने निकै ठुलो अवसर प्रदान गरेको हो जस्तो पनि लाग्छ। मानवीय क्षति भयो जुन नहुनुपर्ने थियो, तर धेरैतिर क्षति भइरहँदाखेरि विकास चाहिँ अब गर्नुपर्छ है, राष्ट्र निर्माण गर्नुपर्छ है, समाजका दुखी पीडित असहाय अशक्तको सेवामा जुटिरहनुपर्छ है भन्ने चाहिँ त्यो एउटा सन्देश प्रवाह गरेको हो जस्तो पनि लाग्छ।
क्यामेरा अन गर, म फोटो खिच्छु ल। म फोटो खिच्छु।
र भुइँचालो गइसकेपछि हामीले चाहिँ यही बेला हो देशका लागि गर्ने, यही बेला हो समाजका दुखी पीडितका लागि काम गर्ने भन्ने अठोट गऱ्यौँ। र विशेष गरी हाम्रो देश निर्माण गर्नका लागि अथवा राष्ट्रलाई छिटो द्रुत गतिमा अगाडि विकास को गतिमा अगाडि बढाउनका लागि एकीकृत बस्ती विकास गरेर अगाडि बढ्नुपर्छ, जुन चाहिँ समानताको प्रतिबिम्ब पनि हो।
हजुर,
सबै घर उस्तै र विकासका पूर्वाधारहरू एकै ठाउँमा पुर्याउन सक्ने हुनाले कम खर्चमै देश विकासको चिला अगाडि बढाउन सकिने हुनाले हामीले चाहिँ यही बेला हो गर्ने भनेर चाहिँ आँट गऱ्यौँ, हिम्मत गऱ्यौँ र सबैको सहयोगले हरेक बस्तीहरू बन्दै गए।
फ्ल्यास अन गर न, फ्ल्यास अन गर न। उता हो कहाँ छ फ्ल्यास? अगाडिको पछाडिको आउनु त्यो पर्दैन।
अहिले रौतहटमा यस्तै एकीकृत नमुना बस्ती बनाउँदै हुनुहुन्छ, सहयोग कहाँबाट जुटाइरहनु भएको छ?
सहयोग त सबै स्वदेशबाट विदेशबाट नेपाली दाजुभाइ दिदीबहिनीले सहयोग गर्नुभएको छ। जसको आफ्नै घर भत्किएको छ, आफ्नै घर कहिले बनाउने चिन्ता छ, उहाँ भूकम्प पीडित हुनुहुन्छ, उहाँ बाढी पीडित हुनुहुन्छ, उहाँ अग्नि पीडित हुनुहुन्छ, तैपनि धुर्मुस सुन्तली फाउन्डेसनले एउटा पवित्र काम गरिरहेको छ। पहिला ती बस्तीहरू ठडाउँ अनि पछि मेरो घर बनाउला भनेर चाहिँ त्यो अठोटका साथ चाहिँ त्यो सद्भावका साथ चाहिँ हामीलाई सहयोग गरिरहनु भएको छ। ससाना बालबालिकाको चाहिँ टिफिन खर्च, स्कुलको टिफिन खर्च छुट्याउने, जन्मदिन नमनाउने त्यो खर्च पनि धुर्मुस सुन्तली फाउन्डेसनलाई सहयोग गर्यो भने पुण्य कमाइन्छ भनेर सहयोग गर्नुभएको छ। हामीलाई नेपाली दाजुभाइ दिदीबहिनीले यति धेरै खुलेर साथ र सहयोग गरिरहनु भएको छ। नेपाली भाषीले पनि उत्तिकै सहयोग गर्नुभएको छ। समग्र यसरी सहयोग जुटिरहेछ।
यहाँले एउटा यस्तो लक्ष्य बोकेर हिँड्नु भएको छ, धेरै मान्छेले यहाँलाई सहयोग गरिरहेछन्, कसैले धर्मको आस्थामा गरिरहेछन्, यहाँको आस्था चाहिँ वास्तवमा के हो, मनको कुरा भनिदिनुहोस् न।
अब मेरो चाहिँ एउटा यो मानवीय धर्म निर्वाह गरेको हो होइन, र नेपालीलाई परेको पीडामा चाहे हिमालमा चाहे पहाडमा चाहे तराईमा जहाँ परे पनि एउटा नेपालीले अर्को नेपालीलाई सहयोग गर्नै पर्छ। विपदको घडीमा त सबै सचेत नागरिकहरू एकजुट भएर अगाडि बढ्नुपर्छ। मैले यही जानेको छु।
श्रीमान श्रीमती नै एकदमै लागेर हिँड्नुभएको छ, छोरी पनि छन्, अनि छोरीलाई कतिको टाइम दिन सक्नु भएको छ त?
छोरीलाई त टाइम दिन सकेको छैन, कोही बेला एकदम मन नरमाइलो पनि लाग्छ होइन, पीडा पनि हुन्छ। तर छोरीले बुझ्ने भएपछि, बुझ्ने अवस्थामा पुगेपछि एक दिन खुसी हुनेछिन् र भन्ने छिन् मेरो बाबा आमाले सबै देशभरिका बालबालिकाको खुसीका लागि काम गरेका रहेछन्, मेरै साथीभाइका लागि काम गरेका रहेछन् भनेर उनले बुझ्ने छिन्।
धन्यवाद सीतारामजी, यहाँ चाहिँ हाम्रो एसटिभी खबरमा उपस्थित भएर केही कुराहरू प्रश्न पारिदिनु भएको छ। धेरैले आरोप पनि लगाउने गरेका छन् नि त यहाँलाई।
अब नेपाल हो, यस्तो चिजहरू भइरहन्छ, यसलाई मैले सामान्य रूपमा लिन्छु। जसले चाहिँ टिका टिप्पणी गर्नुभएको छ उहाँहरूप्रति पनि मेरो एकदमै सद्भाव छ, किनभने उहाँहरूले एउटा बाटो बिराउला है तिमीहरूले भनेर चाहिँ एउटा सचेतना जगाइदिनु भएको कि जस्तो पनि लाग्छ। र उहाँहरूमा पनि चाँडै सद्बुद्धि आउनेछ। धुर्मुस सुन्तलीले के काम गरिरहेका छन् र उहाँहरूको अभियान के हो, अवधारणा के हो त, समग्र राष्ट्र निर्माणको प्रक्रियामा अगाडि बढ्ने उद्देश्यका साथ हामी अगाडि बढिरहँदाखेरि यस कुराहरू आउनु भनेको सामान्य हो। यसले त झन् हामीलाई थप ऊर्जा दिन्छ।
अन्त्यमा हाम्रो एसटिभी खबर हेरेर बसिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अन्त्यमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। सहयोगी महानुभावहरूलाई नमन गर्न चाहन्छु। यहाँहरूकै कारणले यत्रा यत्रा ठुला परियोजना ठडिएका छन्। पक्कै पनि यहाँहरू सबैलाई चाहिँ एकदम गर्वको महसुस भइरहेको छ। यो समाजसेवा भन्ने एउटा आनन्दको चिज पनि हो। यसमा जतिको आनन्द, यसमा जतिको मजा सायद कुनै पनि क्षेत्रमा छैन होला। अरूलाई सेवा गर्नुभन्दा ठुलो धर्म केही पनि होइन जस्तो लाग्छ। हामी त मात्र अभियन्ता भएर काम गरेका छौँ। यहाँहरूकै सहयोगले नै यी ठुला ठुला परियोजना ठडिएका हुन्। ससाना बालबालिकाहरू विद्यालय जान थालेका हुन्। यहाँहरू सम्पूर्ण हाम्रो लागि भगवान हुनुहुन्छ।
यहाँलाई धन्यवाद र यहाँको सफलताको लागि शुभकामना।
धन्यवाद सर।